सिपले भरिपूर्ण राशि, बोलैया राशि, तेस्रो राशि अर्थात् मिथुन राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। आजको कार्यक्रममा हामी मिथुन राशि हुने जातक जातिकाको लागि यो मार्ग महिना अर्थात् मङ्सिर महिनामा ग्रहहरूको के कस्तो प्रभावहरू परिरहेको छ भन्ने कुराहरू जानकारी दिन कार्यक्रम लिएर आइसकेको छु। मिथुन राशि हुने जातक जातिकाको लागि यो मासिक अर्थात् एक महिनामा दोस्रो स्थानमा बृहस्पति गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि बोलीको प्रभावहरू परेर जाने खालका योगहरू देखिएको छ। धन समृद्धि, आफ्नो फ्यामिली कोअपरेसनहरूमा चाहिँ अलिकति राम्रो भएर जाने, यस्ता लिङ्कहरू, कुटुम्बहरू बढ्ने भन्ने खालका कुराहरू रहन्छ। यो प्रभावहरूलाई अझै सशक्त बनाउनको लागि, अझै ऊर्जावान बनाउनको लागि ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू बृहस्पति देवले दिइरहनु भएको अवस्था छ। त्यसै गरी तृतीय स्थानमा केतु गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि आँट साहसहरू बढेर जाने खालका योगहरू देखिएको छ। यसले कतै न कतै धर्महरूमा भने चाहिँ अलिकति मन नलाग्न सक्ने चान्सहरू पनि बनाउने भएको कारणले गर्दाखेरि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै बुधबारको दिन पारेर आफ्नो छोटा यात्राहरू पनि गर्नुहोस्। पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी छैटौँ स्थानमा सूर्य, बुध र मङ्गलदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि शत्रुहरू नाश भएर जाने, शत्रुहन्ता योग बनेको कारणले गर्दाखेरि कम्पिटिटिभ एक्जामहरू, कम्पिटिसन जे खेलमा होस् या स्पोर्ट्समा होस्, जे खेलमा पनि हजुर अग्रसर हुनुहुन्छ भन्ने कुराहरू यो मङ्सिर महिनामा देखिएको छ। यो प्रभावहरूलाई अझै जमाउनको लागि, अधिपति आफ्नो हातमा जमाइराख्नको लागि आइतबारको दिन पारेर सूर्यलाई अर्घ दिँदै, जल चढाउँदै ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यति यो मन्त्र भन्नुहोस्, एकदम राम्रो हुन्छ। र ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्र पनि जप्नुहोस्। कतै न कतै बुध छैटौँले अलिकति स्वास्थ्यमा चाहिँ काहीँ न काहीँ ख्याल गर्नुपर्ने खालका योग पनि देखिएको छ। त्यही भएर यो मन्त्र बुधबारको दिन नछुटाई नटुटाई अगाडि गर्नुहोस्, एकदम च्यान्टिङ गर्नुहोस्, मनदेखि दिल शुद्ध गरेर गर्नुहोस्, पक्कै पनि शान्ति रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी नवम स्थानमा राहु गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि आकस्मिक यात्राहरू नहोला भन्न सकिँदैन। लामा दूरीका यात्रा, छोटा दूरीका यात्राहरू पनि हुने चान्सहरू प्रष्ट रूपमा देखिएको छ। यो राहुको प्रभावले गर्दाखेरि कुनै पनि प्रोजेक्ट अथवा कुनै पनि नयाँ कामहरू चाहिँ चेन्ज गराउन सक्ने अथवा चाहिँ हाता लाग्न सक्ने यस्ता यस्ता खालका कुराहरू पनि देखिएको छ। भाग्यले आकस्मिक साथहरू दिएर जाने खालका योग पनि देखिएको छ। यो राहुको प्रभावहरूलाई अझै सकारात्मक गर्नको लागि शनिबारको दिन पारेर ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा दिइरहेको अवस्था छ। त्यसै गरी दशम स्थानमा शनिदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि कर्महरू अत्यन्तै प्रशंसनीय भएर जाने खालका योग देखिएको छ। कर्महरूमा केही ढिला अर्थ हुने तर ग्रोथ हुने खालका योगहरू बनाउँछ शनि जब दशम स्थानको गोचरले। यदि तपाईँ कुनै प्रोजेक्ट आफ्नो कामहरू गरिरहनु भएको छ, व्यापारहरू गरिरहनु भएको छ भने मङ्सिर महिनामा लाभहरू बढेर जाने, शनि दशम स्थानमा जब गोचर गरिरहनुपर्छ तब पैसाहरू पनि बढेर जाने भन्ने कुराहरू यो मार्ग महिनामा देखाइरहेको अवस्था छ। यो ऊर्जालाई अझै राम्रो गर्नको लागि, अझै प्रभावशाली छिटो छरितो गराउनको लागि ओम शं शनिश्चराय नमः, ओम शं शनिश्चराय नमः यो मन्त्र जप गर्दै अशक्त मानिसहरूको सेवा गर्ने, सर्भिस गर्ने मानिसहरूको सेवा गर्ने, आफूले कोही मान्छेहरू हायर गरिरहेको छ भने उहाँहरूलाई खुसी बनाउने यस्ता कामहरू गरिरहेको खण्डमा पक्कै पनि शनिदेव आफू प्रसन्न भएर चाहिँ हजुरहरूको चाहिँ प्लानेटले दिनुपर्ने असरहरू चाहिँ राम्रो गर्छ भन्ने कुराहरू यो गोचरीय अवस्थाले प्रष्ट रूपमा देखाइरहेको अवस्था छ। मिथुन राशि हुने जातक जातिकाको लागि शुभबार बुधबार रहन्छ भने शुभ रङ हरियो रङ रहन्छ र शुभ अङ्क 5 अङ्क रहन्छ। यस्ता मैले भनेका कुराहरू आफ्नो जीवनमा एभ्री ठाउँमा एभ्री सेक्टरमा हजुरहरूले एप्लाई गर्नु खोज्नुहोस्, एकदम राम्रो हुने, आफूले साथ दिने र लकले पनि साथ दिन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। म फेरि पुस महिनाको कार्यक्रम लिएर पुस महिनामा पर्ने ग्रह गोचरहरूले के कस्तो प्रभाव रहन्छ भन्ने कुराहरू लिएर आउने फलको बाचासहित म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु।
हजुरहरू खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। नमस्कार।